रुपन्देहीको ओमसतिया गाउँपालिकामा आगामी माघ 22 गतेदेखि श्रीमद् भागवत धनधान्ययान्चल ज्ञान महायज्ञ हुने भएको छ। गाउँपालिका वडा नम्बर 3 नौडीहवामा रहेको सर्वेश्वर महादेव शिव मन्दिर प्राङ्गणमा रोटरी क्लब अफ भैरहवा र मन्दिर समितिको आयोजनामा महायज्ञ हुन लागेको हो। रोटरी क्लब अफ भैरहवाका अध्यक्ष तथा महायज्ञ मूल आयोजक समिति संयोजक राम पन्तीले गाउँपालिकाका मृगौला पीडित बिरामीका लागि भवन सहितको निशुल्क डायलिसिस सेन्टर खोल्ने उद्देश्य राखिएको महायज्ञको आयोजना गर्न लागि बताए।
रोटरी क्लब अफ भैरहवाले अथवा रोटरी इन्टरनेसनलले, रोटरीले भनौँ न, सेवा गर्दै आइरहेको छ। उसको सेवा चाहिँ आफूभन्दा माथि उठेर भन्ने हजुरहरूलाई पनि थाहा छ होला भन्ने मलाई आशा छ। अब यो यज्ञ सर्वेश्वर शिव मन्दिर र रोटरी क्लब अफ भैरहवाले संयुक्त आयोजनामा गर्न लागेको हो। यसको मूल उद्देश्य रोटरी क्लब अफ भैरहवाले डायलिसिस सेन्टर भवनसहित र क्लिनिक पनि खोल्ने उद्देश्यले र सर्वेश्वर शिव मन्दिरले आफ्नो भवन निर्माण र क्षेत्र विस्तार गर्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। र अर्को कुरो, यसको सम्पूर्ण कार्य लगभग लगभग फाइनल भइसकेको छ। गुरुहरू आउने, हाम्रो प्रमुख वाचक काठमाडौँदेखि आउनुहुन्छ अच्युत कृष्ण अधिकारीज्यू र यसको केन्द्रबिन्दुमा रहनुभएका हाम्रो श्री श्री 108 कालिदास बाबाज्यू र अयोध्याका उत्तराधिकारी कमलनयन दासज्यू पनि यसमा विशेष आउनुहुन्छ। उहाँहरू कालिदास बाबा फेब्रुअरी 10 र 11मा आउनुहुन्छ भने हाम्रो अयोध्याको महाराज चाहिँ फेब्रुअरी 4 र 5मा आउनुहुन्छ।
महायज्ञ मूल आयोजक समिति सचिव हिमलाल खनालले डायलिसिस सेन्टरको स्थापनाका साथै मन्दिरको क्षेत्र विस्तार गर्नु पनि आफूहरूको उद्देश्य रहेको बताए।
रोटरी क्लब अफ भैरहवा र श्री सर्वेश्वर महादेव शिव मन्दिरको संयुक्त आयोजनामा ओमसतिया 3 लक्ष्मीनगरमा मिति 2081 माघ 22 गतेदेखि 30 गतेसम्म श्रीमद् भागवत धनधान्ययान्चल ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। र यसको प्रमुख उद्देश्य भनेको मन्दिर क्षेत्रको विस्तार गर्ने र भौतिक संरचना निर्माण गर्ने र रोटरी क्लबले भवन निर्माणसहित डायग्नोसिस केन्द्रको स्थापना तथा क्लिनिक समेत सञ्चालन गर्ने उद्देश्यले हामीले महायज्ञ लगाउन खोजिरहेका छौँ। सम्पूर्ण रसिक भक्तजनहरू यसमा सहभागी भई पुण्य लाभ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
महायज्ञ माघ 30 गतेसम्म चल्नेछ। पहिलो दिन कलश यात्रा तथा समुद्घाटन एवं पूर्वाङ्का कार्यक्रमहरू हुनेछन्। दोस्रो दिनबाट पूजापाठ, नियमित कथा वाचन, भजन हुने आयोजकले जनाएका छन्। आयोजकका अनुसार वाचन कला सम्राट अच्युत कृष्ण अधिकारी मूल कथावाचक, 1008 बाबा कालिदासजी महाराज तथा कमल नयनदासजी महाराजको विशेष उपस्थितिमा कार्यक्रम गरिनेछ। महायज्ञमा ग्रह शान्ति, रुद्री पूजा, 84 कालसर्प दोष शान्ति, तुलादान, व्रतबन्ध, शनिग्रह शान्ति, विशेष पितृ उद्धार, महाआरती, संकल्पकर्ता लगायत धार्मिक गतिविधि हुनेछन्।